लागि।
के भन्नुहुन्छ उहाँको उयो कुटी
ल, म चाहिँ स्टुडियो आइसकेँ। मेरो साथी व्यस्त हुनुहुन्छ।
अघि कटिङ गर्दा चाहिँ सबै देखेको थियो, कटिङ गर्दा देखेको क्या।
म चाहिँ आज नेल आर्ट गर्न आएको छु साथीहरू।
कटिङ नगर्दा देखेको क्या।
नेल पनि के साह्रो फोहोर भएछ। लाएर यहीँ लाएर बसिरहेको छु।
कहाँ गयो एउटा यहाँ मान्छे होला।
मान्छे हराएको सूचना।
एक प्याकमा हालिदिइहाल्छ, आइहाल्छ।
नानी धेरै माथि भयो र
मेरो अझै मगाइरहेको मैले एउटा दिएको थिएँ कि मेक्सी।
खै एकचोटि अलिकति माथि भयो है, नर्मल्ली। सानो लगाएको यो। अनि बिहानदेखि अहिलेसम्म केही नखाइ बस्यो आम्बे? बिहानदेखि केही नखाइ बस्नु भयो?
आएको साथी जिस्काएको भर्खर म यसो बहिनीहरूलाई यसो सोध्नु मन लाग्यो नि।
ए। ए, मैले चाहिँ सोचिरहेको छु कि अघिदेखि नै।
भेटी नै भेटेको त्यस्तो लागेको छ सबै नभए अघि बिहान भेट्नु
अचम्मै भयो एकैचोटि भनेर सोचिरहेको। कता हुनुहुन्छ सर? यतै हुनुहुन्छ कि उता?
यता
होइन, धरानमा चाहिँ हुन्न।
खै त यसो सरलाई ल्याउनुलाई कोसिस गरौँ न साथीभाइलाई भनेको।
ओइ, हामी दुईजना मात्रै भेटेर बोलेर हुन्छ?
अनि तिम्रो हिजो त अनि छोराको बिहा गर्नु।
अनि मेरो त छोराको बिहे गर्नै छ, अनि के गर्नु त हौ?
छोराको मेरो पनि गर्नु।
कति तनाव छ यहाँ।
बिहा गरेर अब त्यही सुन पनि अब पाती।
फेरि कहाँबाट ल्याउनु नि? यो अलिकति बाङ्गो भएछ नानी।
त्यसले त हँसिली मात्रै किनिदिनु पर्छ होला हौ। हँसिली त हार हँसेले के
हजुर।
बहिनी एक तोलाले पुग्छ होला है हँसुली हँसुली बनाउनु।
खै को नि त
म त हँसुली पो बनाउनु मन लागिरहेको छु।
पछि बुहारीको लागि अहिले नै?
आफ्नो लागि
ए, आफ्नो लागि चाहिँ ओके।
बुहारीलाई दिनु बुहारीलाई यत्रो सम्पत्ति दिएको
बुहारीलाई दिने होइन। जिन्दगीकै जाने दिन आइरहेछ। अलिकति ठुलो छ नानी त। त्यस्तै छ। तपाईँको चाहिँ दिदी मात्रै, दिदी र तपाईँ दुईजना?
भाइ पनि छ।
भाइ चाहिँ कत्रो छ?
भाइ मभन्दा हल्को छ।
हो र?
हल्को भइसकेको छ भाइ त।
कहाँ पढ्यो भाइले चाहिँ?
उता मिल्दैन।
ए।
कहाँबाट ल्याउनु आँटेको तिम्रो? तपाईँको त दिदीलाई ठग्न आँट्यो?
हजुर।
दिदीलाई ठग्न आँटेको?
होइन।
यो चाहिँ कफी आयो है मलाई। कफी पनि क्युट।
ए, मलाई नेल गरिदिने मान्छे पनि क्युट। एकचोटि हेरेर यसो मुस्कान दिनु त।
5 बजे प्रोग्राम हुन आँटेको छ, ठुलो कन्सर्ट
5 बजेबाट ए।
अहिले त्यतिकै होला नि।
के? कसले लगो हौ? ए, एक्सहरू के भन्नुहुन्छ नि त अम्बी।
सरले क्यामेराबाट हेरिरहनु भएको छ अहिलेको।
अन्त एक्स एक्सको कुरा नगर्नु है।
सिसी क्यामेरा निगरानी छ।
अनि के न अनि बोलिरहनु भयो त? म झन् सुधारिदिँदैछु। एक्स एक्सको कुरा नगर है साथी।
ए, अनि फेरि कल आउला।
दुइटै हात खाली नहुँदाखेरि साथीहरू होइन, गाह्रो छ त।
आइहाल्यो।
त्यो चाहिँ अलिक गुलगुलै भइरहेछ नि, राउन्ड भयो यो चाहिँ। आलमन्ड अलिक भएन खै फेरि। मेरोमा बेस कोटहरू सकिएको छ कि, त्यही भएर म घरमै लाउँछु न त। कति आफैले लाउनु हो भनेर क्या, वाक्क पनि लाग्छ नि कहिले कहिले।
हातै दुख्छ यसो राख्नु बेला।
मलाई मनपर्ने गीत आयो त हौ, नमाग मसँग सहारा नमाग। खतरा गीत आज रातिको। साथी, बहिनी बिजी होला नि ओइ अम्बी, बहिनी बिजी होला नि।
कला दिदी, कला दिदी।
तपाईँ के नेल लाउँदै हुन्छ?
हजुर।
दुइटैमा?
हजुर, दुइटैमा लामो।
के बेटा?
त्यहाँ के भइरहेछ अहिले?
यहाँ सधैँभरि यस्तै हो।
कहिले मुरली बज्छ।
साथी, कुन लाउनु?
के से उयोवाला सेट? हजुर।
ऊ जिरो पोइन्टतिर क्या, उमाको घर।
होइन, उमाको घर जिरो पोइन्ट हो र?
होइन, ती राखेको छ नि त।
अहिले? कसकोमा?
छेमाको।
ए हो। के भएको त्यस्तो नसा नसा निस्केको साथी?
आमा, त्यो त कस्तो पो उभिँदा उभिँदा उभिएर काम।
अबे।
उभिएर काम गर्नेको समस्या पछि त्यही हुन्छ।
टिचरहरूलाई पनि त्यस्तो हुँदो रहेछ क्या। मेरो ससुराको सेम सेम प्रब्लम।
हो।
कत्रो कत्रो नसा बटारिएको जस्तो छैन।
हो त नि। टिचरहरूलाई समस्या आयो नि पार्लरमा।
टिचरको पनि उभिने कामै हुन्छ नि त नर्मली।
झन् पर्छ नि धेरै।
मेरो पनि ससुरा सरकारी जागिरी हो नि त, रिटायर टिचर हुनुहुन्छ। अहिलेको यो एजमा चाहिँ त्यस्तै भइरहेछ क्या खुट्टाहरू सबै।
ए, अहिले नगरेको अपरेसन?
गरेको नि, 80को हाराहारीमा पुग्नु भएको छ नि त अहिले। अनि हेर्नु त, त्यस्तो बेला कति पीडा भयो।
अनि त्यस्तोमा गरेको?
अब गर्नु पऱ्यो नि, नत्र अनि उभ्नै नहुने, खुट्टाहरू स्वेलिङ भएर कत्रो।
ए, गर्नु चाहिँ भएको छैन?
गरिसकेको क्या, गरेको 2 वर्ष जस्तो भइसक्यो।
अहिले देखेको छैन नि?
अहिले छैन।
ए, त्यसो भए।
तर नर्मल हुनुहुन्छ म्याम, अनि कि ठिकै हुनुहुन्छ? अब काठमाडौँमा छ नि त हाम्रो कलेज, अनि त्यहीँ पढ भनेको मानेन, हेर्नु न।
तर ओभर महँगो रहेछ है अस्ट्रेलियामा।
महँगो छ नि।
युकेमा त्यस्तो छैन रहेछ।
भन्दा पनि अहिले त अलिअलि पानी आएर शीतल पो छ हौ।
ज्यान दुखिसक्यो ज्यान।
चाप बुझेको
सिधै भन्नु त, सिधै ढ्याक्क पारेर।
आज एक दिन उसलाई पनि दिनुपर्छ त।
हात अप्ठ्यारो भएको त छैन नि? ठिक छ।
सुहाउँछ हौ, सुहाउँछ।
अहिले त भर्खरकोले त होइन, झन् एज भएकोहरूले चाहिँ गरिरहेको हुन्छ क्या, होइन?
हो त, एज भएको अँ। कपाल फुल्नेहरूले।
कपाल फुल्नेहरूको उस्तै देख्छ नि त।
अँ। एस।
अम्बिका म्याम बिजी न बिजी।
यहाँ आउनु त
बिहिबार काट्नुहुन्न बिहिबार चाहिँ?
सुकाउनु
फिल हुने कि।
गाह्रो हुन्छ। तपाईँको त बानी नै हो।
लगायो भने चाहिँ, लगाएपछि फेरि कस्तो आनन्द लाग्छ।
लगाइराख्नु नै हुन्छ नि त।
बहिनीको यो नेचुरल कपालले कति राम्रो देखिन्छ। स्ट्रेट गर्नु भएको छैन कहिले?
पहिला गरेको, अहिले त गरेको छुइनँ। पहिला झन् कर्ली थियो नि दिदी।
होइन, यो नेचुरल ठिक छ।
नेचुरलै अँ, मलाई पनि नेचुरल ठिक लाग्नु थालेर राखेको नि अहिले।
होइन, ठिक हो, राम्रो छ, राम्रो देखेको छ। अनि भिडियो खिच्दाखेरि चाहिँ कस्तो आनन्द लाग्छ क्या मलाई चाहिँ। पहिला कम्ता गरिँदैन थियो। बिफोर आफ्टर बनाउनु कति मन पर्ने कि।
अँ, राम्रो हुन्छ नि त चेन्ज भएकोले।
हजुर। एकै ठाउँमा बसेको पनि 3 घन्टा हुन आँटिसक्यो, गलेर पसिना आएर थाकेर यति भइसक्यो है साथीहरू, यति यसको यति। My God, सकिएन त हौ, बस्दा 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 गलिसक्यो गलिसक्यो। फ्यान चलिरहेको छ, त्यही पनि गर्मी छ। My God, कहिले सकिन्छ? चिसोले बिरामी, चिसोले।
कस्तो किरिङ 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 हुन्छ, म त साँच्चै पहिला धेरै एकछिनमा बस्नु होला, मलाई मन नपरेर क्या। नानी बाहिर बसेको कस्तो खर्च हुन्छ हो मिलाएको र।
यसो नाटक नै।
मिनट गर्दो अरे हो।
अर्को हात पनि ट्याक्क राख्नु नि।
मलाई केही एडिटहरू गर्नै आएन हौ, केही नै काट्नु पनि आएन। कपिलाको छ कि
ओभर दामी देख्यो।
दामी देख्यो? खुट्टा ठ्याङ गरेर बसिरहेको छु म त, हेर्नु न।
देखेको छैन।
भनेर। यहाँ चाहिँ उम्रेछ है तपाईँको कपाल। म सेट गरिदिइहाल्छु ल।
यहाँ त फेरि ओभर राम्रो आएको छ हौ कपाल फेरि यहाँ चाहिँ है।
ड्याडीले त भिडियो बनाइकन सोल्टिनीलाई
राम्रो देखेको।
अनि
पार्लरबाट जाउँ चल्छ नि फेरि धेरै।
मेरो त्यो डाँडाको चोकमा छ कि
तपाईँबाटै बनाएको?
अह, दिदीकोबाट।
म चल्छु तल्लो कानबाट चोकैमा लागेको त मेरो बुवा चाहिँ फेरि गर्वै गर्छु।
ए, माथिल्लो पानबाट हो? तल्लो चाहिँ ए हुन्छ। हो।
मै चाहिँ त्यस्तो छु, मेकअपको सामान किनेर म केही लाउँदिनँ नि त पहिलेदेखि नै।
यस्तो होला अब
अँ,
यसरी अहिले पनि डल्लो पार्नु मन लागिहाल्छ, बानी हो, आफै
राम्रो गर्नु।
छोड्नु न, कति राम्रो।
यस्तो भइहाल्छ, आफै गइसक्छ, थाहै पाउँदैन।
आयो एउटा उयो जस्तै क्या बहिनी, पुरा कपाल दामी बनाइदिन्छ होइन, भरे क्लाइन्टले सिलिक्क पारिसकेपछि जुरुक्क उठेर क्लिप लगाइदिन्छ क्या।
के डल्लो पारेको क्या बिर्सेर बोल्दा बोल्दै स्ट्रेट गर्दा त फेरि पार्लरबाट निस्किसक्छ, आएर कति राम्रो लाउँछ नि, त्यो पुरै कलर ड्याम्मै क्या, कस्तो कलर
आयो कति हाँस्नु त्यही जस्तो बहिनीले त त्यहाँ हेर्नु न।
अँ, डल्लो पारिसक्यो है कपाल।
यो चाहिँ अब कर्ली गर्छु नि, राम्रो देखिन्छ कर्लीहरू गर्दाखेरि क्या।
अँ
अब बेसीमा जाँदैछ नि, ट्राई गरिन्छ, कस्तो राम्रो देखिन्छ कालोमा भन्दा पनि क्या, कलरमा चाहिँ राम्रो देखिन्छ।
अँ
मैले चाहिँ अब एनआइडी
अँ त हुन्छ, खोलिदिनुहोस् न। अब त हेयर बनाउनु मात्रै त हो।
क्या उयो थियो नि त जट्टा भएको कि फेरि सानो हो त यत्रो, अनि यसरी रुमालले कस्तो मजाले बाँधेर ठ्याप्प बाँधेर हिँड्थ्यो नि त।
ए
अनि कत्रो थियो है, त्यस्तो काटेर यत्रो बनाइसक्यो कपाल, ठुटै नै पारेको नि त त्यो जट्टा कपाललाई ठुट्टै पारेको होइन।
ए ए भारी हुँदैन थियो?
अनि कस्तो केही उसलाई फिल नै नहुने, फेरि कत्रो पो त यसरी यसरी गएको त मान्छे शिवलिङ्ग जस्तो यस्तो माथि गएको होइन, आफैले भाँडा गरेर उयो गरेर अनि ठुटै पारेको थियो।
यहीँ काट्नु भएको? ए
कति छिटो पलायो अहिले कस्तो राम्रो भयो।
कस्तो छिटो लामो भयो फेरि।
ए रातो भन्दा यताबाट हेर्दा पनि कस्तो राम्रो आइरहेछ कि मोटो छ।
बल्ल अब कलर लाउनु बाँकी छ कि छैन? त्यसरी कालो कलरको हात देखेको मेरो त।
हुन्छ।
कत्तिकै गर्मी भएको हो मलाई त, के भएको हो? बस्दा बस्दा क्या म्याम गरमले गरमले मर्ने बेला भयो।
मलाई त कस्तो गर्नु
कस्तो दामी देखियो, पछाडि फर्किनु त, वा।
कपाल खोल्नु सक्दिनँ के, जति काटे पनि उयो देखाएर पोको पार्नु र जति स्टाइल गर जति जे गर कि।
म त्यस्तै छु त नि, पोका पाऱ्यो। अँ हजुर। फाइनली साथीहरू सकिने बेला भयो है। यहाँबाट नानीले गरेर सकिने बेला भयो। वाउ, राम्रो। खास यो टाइमिङ हेर्दा त प्राइस पनि कति धेरै लिनु जस्तो नि होइन, तर यस नेलको त कति सस्तो पो छ त थाहा छ, तर काठमाडौँतिर चाहिँ महँगै लिन्छ होइन। नर्मली अब यो सिम्पलवालाहरू चाहिँ 1500देखि नै लिन्छ, नत्र भए 1800 2500। मलहरूमा अझै महँगो छ, 2500।
2500 है। तर नेलमै हो क्या फेरि टाइम लाग्ने पनि।
के कस्तो धेरै टाइम लाग्छ तर यसै मान्छे
अँ बाई, यसमा अब यत्रो यत्रो कुराहरूलाई पनि हामीले उयो गर्नुपर्ने हुन्छ नि त।
गर्नुपर्छ। के हो मेरो हात चाहिँ कालो। एपिस ब्युटी पार्लर भयो। फाइनली नेल डन भयो। कति घन्टा भयो अरे अम्बिका साथी?
कति कति यो एक घन्टा भयो।
एक घन्टामा नेल कहाँ हुन्छ हौ? राम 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 राम।
यतिमा त
Thank you so much for
make अरू यो नेल आर्टिस्ट।
के बोले?
कहाँ गयो गर्नु?
चलाउनु त अलिकति। अँ भयो। नेलको final look. Thank you so much.
अहिले दिउँसो हो।
अहिले भर्खर साथी गाइजहरू यस्तो हुन्छ।
कोही कोही नेवार्नीहरूले पोर्क खाइरहनु भएको छ यहाँ।
ओइ नसुनाउ न, माछा यो तिमी।
कसले कसले हेर्छ हौ? यो चाहिँ मेरो साथीको स्टुडियो हो, धरानमा छ।
जान्छ है
अहिले राति पनि क्लासहरू भइरहेको हुन्छ, हेर्नु सक्नुहुन्छ। राम्रो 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 एचिभमेन्ट भन्छ है यसलाई चाहिँ, एचिभमेन्ट। म यहाँ छु।
मैले पानी पो लिएर आऊ कान्छु।
ओइ अम्बी, कतिखेर आउनु भोलि? म यहाँ छ, यहाँ म नेल गर्दा अब गलेर थाकेर।
This is nail. This is me. ल, राम्रै भएर बस्नु, म गएँ। बाई साथी।
बाई।
बाई। आउँछु ल। सकियो, रात पऱ्यो। Bye bye.